सबैजनालाई स्वागत छ। लोकसेवा आयोगले निजामती सेवा र सङ्घीय संसद सेवाका राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत तथा राष्ट्रिय मानवाधिकार सेवाका अधिकृत तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहको लागि लिखित परीक्षाको विज्ञापन प्रकाशन गरेको छ। यो चाहिँ विभिन्न सेवामा अप्लाई गर्नको लागि psconline1.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ है। अब के कस्तो छ भ्याकेन्सीको स्वरूप हेरौँ है हामीले। अब न्याय सेवातर्फ चाहिँ के के मागेको छ त? न्याय सेवातर्फ खुल्लामा न्यायतर्फ मागपद सङ्ख्या 17 जना है, जम्मा 17 जना भयो। त्यस्तै न्यायको कानुन समूहतर्फ 8 जना अनि न्यायको सरकारी वकिलतर्फ 8 जना, यो खुल्लामा है। अब महिलामा हेर्ने हो भने त्यसरी नै यहाँ सङ्ख्या छुट्याएको छ। त्यस्तै आदिवासी जनजातिमा केही सङ्ख्या छुट्याएको छ, मधेसीमा केही सङ्ख्या छुट्याएको छ न्यायको न्याय समूह, कानुन समूह र सरकारी वकिल समूहमा। त्यस्तै दलितको, अपाङ्गको र पिछडिएको क्षेत्रको गरेर यहाँ विज्ञापन प्रकाशन गरेको छ। त्यस्तै अब निजामती सेवातर्फ परराष्ट्र प्रशासन लेखा परीक्षण सेवा र सङ्घीय संसद सेवातर्फ है संयुक्त र एकीकृतमा विज्ञापन खोलेको छ। यो चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट पनि खोलेको छ एकजना सामान्य प्रशासनमा। अब खुल्लामा चाहिँ परराष्ट्रतर्फ 5 जना, त्यस्तै प्रशासन सामान्य प्रशासनतर्फ 70 जना है, 70 जना, अनि राजस्वतर्फ 20 जना, लेखा परीक्षणतर्फ 6 जना, सङ्घीय संसदको सामान्य प्रशासनतर्फ 3 जना गरेर विज्ञापन माग गरेको छ है शाखा अधिकृतको सङ्घीय संसद सेवातर्फ। त्यस्तै गरी यिनै पदहरूमा महिला, आदिवासी जनजातिको लागि पनि कोटा छुट्याएर विज्ञापन प्रकाशन गरेको छ, मधेसी दलितसम्मको लागि है। त्यस्तै अपाङ्ग पिछडिएको क्षेत्रमा पनि माग गरेको छ। तपाईँहरूलाई कुन समावेशीतर्फ दिँदै हुनुहुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ। अब राष्ट्रिय मानवाधिकार सेवातर्फ पनि अधिकृत तृतीय पदको लागि केही पद माग भइआएको छ। यहाँ चाहिँ मानवाधिकार अधिकृत भनेको छ, त्यो चाहिँ 3 जना माग गरिएको छ। त्यस्तै महिलातर्फ मानव अधिकार अधिकृत 1 जना अनि लेखा अधिकृत पनि 1 जना है महिलातर्फ चाहिँ। अनि आदिवासी जनजातितर्फ चाहिँ मानव अधिकार अधिकृत 1 जना माग गरिएको छ। त्यस्तै अब परीक्षाको चरण चाहिँ प्रथम चरणमा प्रथम पत्र हुन्छ। यो चाहिँ प्रशासनिक अभिरुचि परीक्षण भनेको छ। यो माघको 24 गते हुनेछ है, 2022 साल माघको 24 गते हुनेछ, दिनको 11 बजे। भनेपछि प्रथम चरणको परीक्षा माघको 24 गते दिनको 11 बजे हुनेछ। अब विज्ञापनतर्फ विशेष सूचना भनेको छ। अब परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम लिखित, सूचना प्रविधि सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता भनेको छ। अब लिखित परीक्षा कार्यक्रम चाहिँ निजामतीतर्फको द्वितीय चरणको लिखित परीक्षा कार्यक्रम र राष्ट्रिय मानवाधिकार सेवाको लिखित परीक्षा कार्यक्रम पछि प्रकाशित गरिनेछ भनेको छ। परीक्षा केन्द्र चाहिँ प्रथम चरणका लागि आयोग अन्तर्गत परीक्षा सञ्चालन गर्ने सबै कार्यालयहरू रहेको स्थानमा हुनेछ। द्वितीय चरणका चाहिँ धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयबाट हुनेछ। त्यस्तै राष्ट्रिय मानवाधिकार सेवाको पदको परीक्षा केन्द्र लोकसेवा आयोग केन्द्रीय कार्यालयले तोके बमोजिम हुनेछ भनेको छ। दरखास्त दस्तुर 1200, थप समावेशीको लागि रु 400 रहेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ पुसको 15 गतेसम्म रहेको छ र दोब्बर दस्तुर तिथि चाहिँ पुसको 22 गतेसम्म एप्लाई गर्न सकिनेछ है। उमेर हद चाहिँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। अब दरखास्त बुझाउने मिति र स्थान भनेको छ। अनि दरखास्त दस्तुर बुझाउने अवधि, अपलोड गर्नुपर्ने कागजातहरू, यी सबै कुराहरू यहाँ प्रष्ट रूपमा लेखिदिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। तल अब प्रचलित कानुन बमोजिम भइहाल्यो, यी कुराहरू रहेका छन्। अब न्यूनतम शैक्षिक योग्यता चाहिँ निजामती तथा सङ्घीय संसद सेवातर्फ खुल्ला तथा समावेशीतर्फ चाहिँ न्याय सेवा, न्याय कानुन सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण गरेको भनेको छ। त्यस्तै परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो शरण उत्तीर्ण गरेको। त्यस्तै नेपाल प्रशासन सेवा राजस्व समूहको लागि चाहिँ व्यवस्थापन वा वाणिज्यशास्त्र, व्यापार प्रशासन वा अर्थशास्त्र जनप्रशासनमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने। त्यस्तै लेखा परीक्षण सेवाको लागि चाहिँ व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्यशास्त्र विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्यो तपाईँहरूले। अब राष्ट्रिय मानवाधिकार सेवातर्फ पनि मानवाधिकार अधिकृतको लागि स्नातक तह वा सोसबाट उत्तीर्ण गरेको हुनु पर्यो। लेखा अधिकृत अप्राविधिक पदको लागि चाहिँ व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै मूल विषय लिई स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो है। अब थप कुराहरू केही इन्फर्मेसन रहेको छ यहाँ। अब समावेशीको लागि केही जानकारी रहेको छ, तपाईँहरूलाई आवश्यक भए हेर्नुहोला। द्रष्टव्य भनेको छ, केही थप कुराहरू दिएको छ। यसरी चाहिँ तपाईँहरूलाई शाखा अधिकृतको विज्ञापन खुलिसकेको छ। माघको 24 गते प्रथम चरणको परीक्षा छ। तयारी एकदम मजबुत बनाउनु होला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.